नेपालको शिक्षा क्षेत्रको समस्या अब यो कहाँबाट सुरु गर्नु त? यसलाई सुरु गर्दाखेरि 1800मा जानुपर्छ, जब म्याकालेले भारतलाई भनौँ न मानसिक रूपमा गुलाम बनाउनको लागि म्याकाले शिक्षा पद्धतिको सुरुवात गरे। र नेपालमा भने 2028 सालमा जानुपर्छ, किनभने त्यहाँबाट जुन चाहिँ मोडर्न शिक्षा व्यवस्थाको सुरुवात भयो, त्यहाँबाट चाहिँ नेपालको शिक्षा क्षेत्रमा मुख्य समस्या रहेको देखिन्छ। म्याकाले शिक्षा पद्धति के हो त भन्दाखेरि, इन सर्ट एन्ड ब्रिफ, कि गोरा छाला भएको अथवा व्हाइट पिपल अथवा the people in the power are always correct भन्ने कुरालाई चाहिँ यसले मान्यता दिन्छ र नेपालले पनि त्यही शिक्षा लागू गरेको छ। All of the people know that कि यो चाहिँ सबभन्दा ठुलो समस्या हो नेपालको। तर यसलाई किन आजसम्म पनि खारेज गरिँदैन अथवा किन परिवर्तन गरिँदैन त भन्दाखेरि, because the political party that are there, होइन, उनीहरूले जनतालाई भेडा बनाउन मन छ, and for that the education is the best tool। अनि जुन चाहिँ शिक्षा पद्धतिमा हामी हुर्किरहेका छौँ, बढिरहेका छौँ, हो त्यो शिक्षा पद्धतिले चाहिँ राजनीतिक दलहरूलाई चाहे जतिसुकै उनीहरू तानाशाही भए पनि उनीहरूको फल्न फुल्न अथवा there growth भनौँ न तिनीहरूलाई चाहिँ सहयोग गर्ने भएका कारणले गर्दा नेपाली राजनीतिक दलले यो कहिले पनि परिवर्तन गर्ने छैन।